त्रिभुवन विश्वविद्यालयको शैक्षिक क्यालेन्डरमा दुई दुई वर्षमा फागुन 14 गते स्ववियु निर्वाचन गर्ने उल्लेख छ। तर 2065 चैत यता नियमित रूपमा निर्वाचन हुन सकेको छैन। 2073 चैतमा 26वटा क्याम्पसमा मात्र निर्वाचन भएको थियो। स्ववियु निर्वाचन नियमित नहुँदा विश्वविद्यालय सभादेखि क्याम्पसहरूका महत्त्वपूर्ण निकायहरूमा विद्यार्थीहरूको प्रतिनिधित्व हुन सकेको छैन।
स्वतन्त्र विद्यार्थी युनियनको चुनाव यो वा त्यो नाममा कुनै पनि विद्यार्थी सङ्गठन, कुनै पनि चाहिँ शैक्षिक संस्था, विश्वविद्यालय, क्याम्पसहरूले चाहिँ कुनै पनि बहाना नबनाएर स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा चाहिँ लाई असाध्यै सभ्य र भव्य रूपमा चाहिँ सम्पन्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
28 वर्षे उमेर हद र मिश्रित निर्वाचन प्रणाली लागू भएदेखि स्ववियु निर्वाचन बिथोलिँदै आएको छ। यस प्रणालीमा मनोनयन गर्ने अन्तिम दिनसम्म 28 वर्ष पुरा नभएका विद्यार्थी मात्रै उम्मेदवार बन्न पाउँछन्। 2065 सालदेखि हुन नसकेको स्ववियु निर्वाचन आगामी चैत 5 गते गर्ने तयारी गरिएको छ। यसपटक भने निर्वाचन हुनेमा विद्यार्थीहरू विश्वस्त छन्।
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्ने कुरा विगत केही समयदेखि विद्यार्थीहरूलाई चाहिँ यसो चलाउन खोज्ने, तर चुनाव चाहिँ नगरिहाल्ने अवस्था देखिँदै थियो। तर यो पटक चाहिँ निर्वाचन हुन्छ भन्ने अलिकति आश चाहिँ जागेको छ।
2074 र 2076मा स्ववियु निर्वाचन तयारी थालेर अन्तिम समयमा स्थगित हुन पुगेको थियो। 2073मा निर्वाचित स्ववियुको थपिएको म्याद पनि सकिसकेको छ। राजनीतिक दलहरू र त्रिवीको गैर जिम्मेवारीका कारण समयमा स्ववियु निर्वाचन हुन नसकेको हो।
विद्यार्थीले गरी खाने हो कि ढाँटी खाने हो, लुटी खाने हो वा ठगी खाने हो वा के गर्ने हो भनेर भन्ने किसिमको कुरा विद्यार्थीलाई भन्नु पर्दैन राजनीतिक दलहरूले। त्यसले उनीहरूले गरेको बदमासीको असर विद्यार्थीलाई परेको छ। त्यसले विद्यार्थी अहिले हतियार हुन्, विद्यार्थी होइनन्।
त्रिवी अन्तर्गत केन्द्रीय क्याम्पससहित 62 आङ्गिक, 1040 सामुदायिक र निजी क्याम्पस छन्। लामो समयदेखि स्ववियुको निर्वाचन नहुँदा क्याम्पस सञ्चालनमा विद्यार्थीको प्रतिनिधित्व हुन सकेको छैन भने सञ्चालनमा पनि समस्या भइरहेको छ। क्यामेरामा प्रवीण सिलवालका साथ यशोदा चौलागाई, काठमाडौँ।